सबैजनालाई स्वागत गर्न चाहन्छु आजको एनालाइसिस सेगमेन्टमा। आजको एनालाइसिस सेगमेन्टमा हामी नेप्सेको एनालाइसिस गर्नेछौँ। नेप्सेको एनालाइसिसमा हामी CHUKUL chukul.com, chukul.comकोबाट analysis गर्छौँ है। सर्वप्रथम नेप्सेको टेक्निकल चार्टहरूमा आज हामी UNHPL Mahalakshmi Mithila लघुवित्त वित्तीय संस्थाको एनालाइसिस गर्नेछौँ। मिथिला लघुवित्त वित्तीय संस्था लिमिटेड नेपालको घ वर्गको माइक्रो फाइनेन्स कम्पनी, यो कुरा त अब सबैजनालाई थाहा छँदैछ। अनि यसको अब यो के न्युज छ, न्युज पनि हेर्छौँ। अल टाइम हाई 2200 पुगेको रहेछ यहाँनिर। अल टाइम हाई 2200 पुरनिर पुगेको रहेछ। अहिले यो बेस अलिअलि बेस सपोर्टमै बनाएर उठ्ने कोसिस गरिरहेको छ। यसलाई इन्डिकेटर आरएसआई लगाउँछौँ। आरएसआई लगाएर हेर्दा आरएसआईको फुल्ली भ्यालिडेसन आएको हुँदैन है। आरएसआईको भ्यालिडेसनमा 51 दिएको छ। 51 भनेको के हुन्छ भने हाम्रो 51 भनेको माथि 50भन्दा माथिको बुलिस जुन हुन्छ, जेनरली येल्लो सिग्नल हुन्छ। अब रेडमा 70भन्दा माथि जान सक्ने सम्भावनाले चाहिँ दर्शाइरहेको, बुलिस भने बढ्न सक्ने सम्भावना दर्शाइरहेको हुन्छ। यस्तो गर्दा अब यसमा आज टेक्निकल एनालाइसिस मात्रै गर्छौँ, त्यही भएर। अनि यसलाई अब माथि जान सक्ने सम्भावना दर्शाइरहेको हुन्छ, तर जानलाई के चाहिन्छ, यो भोल्युमलाई जति टर्नओभरहरू वृद्धि भयो, यहाँ यसरी भोल्युम आएको छ, यो भोल्युम गोइङ विथ टर्नओभरहरू वृद्धि हुँदै गयो त्यति नै सजिलो हुन्छ। टर्नओभरमा हामीलाई फुल्ली वृद्धि चाहिन्छ। टर्नओभरमा वृद्धि भएको छैन भने हाम्रो स्टकहरू माथि जान सक्दैन। जस्तै यहाँ टर्नओभर आयो होइन, यहाँसम्म पुरै टर्नओभर छैन, यहाँदेखि टर्नओभर आयो, त्यसरी टर्नओभर अलिअलि बढ्यो, अलिअलि बढ्यो, अलि माथि पिकमा पुग्यो नि, यही टर्नओभरको वृद्धिले गर्दा यस्तो भयो। त्यही भएर यसको टर्नओभरहरू हामीलाई बढी टर्नओभर चाहिन्छ। बढी टर्नओभर भयो भने हामीलाई एकदमै फाइदा हुन्छ। अब त्यो बढी टर्नओभर ल्याउनको लागि केही न केही हुनु पर्यो। अब केही न केही यसमा त्यही केही न्युजहरू छ कि केही भएको छ, त्यही भएर आज बढेको छ। अब टार्गेट, नेक्स्ट टार्गेट भन्दा पनि यो भोल्युमले चाहिँ यसको टार्गेट निर्धारण गर्छ। त्यसै धर्को लाएर टार्गेट चाहिँ हुँदैन। त्यो धर्को लगाइसकेपछि टार्गेट हुँदैन कि यहाँ भोल्युम आइसक्यो, रेगुलरमा गुड एमाउन्ट अफ भोल्युम छ भने यसलाई चाहिँ बल्ल टार्गेट लगाउन मिल्छ। नत्र टार्गेटलाई म यसरी टार्गेट लगाउन पनि भन्न त भन्छु, तर यो भ्यालिडेसन चाहिँ हुँदैन। जस्तै टार्गेटलाई यहाँसम्म जाला, 2100सम्म जाला, जाला जाला त, तर जानलाई के चाहियो, हाम्रोलाई भोल्युम चाहियो। भोल्युम छैन भने त्यो टार्गेट मिटअप गर्ने चान्स हुँदैन। बायर आउनु पऱ्यो, अपरेटरले हुक गर्नु पऱ्यो नयाँ नयाँ खेलाडीहरूलाई। अनि खेलाडीहरू हुक भइसकेपछि मात्रै नि त हो यहाँ बढ्ने। त्यसो कारणले गर्दा हामी पनि यहाँ सचेत हुनुपर्छ यसरी। अनि अब अरू एनालाइसिसमा यहाँ मैले यसको खासै केही कुराहरू एनालाइसिस गरेँ। पब्लिक सेयर जम्मा कति छ, 9,60,000, प्रमोटर 10 लाख छ, पेड अप क्यापिटल 19को छ, मार्केट क्याप 3 अर्बको छ, फ्लोट टाइपमा 1.48 अर्ब छ, अल्ट्रा लो क्यापमा छ, कारोबार हुने 18 करोड, 120 डे 1587, 1590 रह्यो, 86 76,000 रह्यो। अनि 52 विक हाई 76,450, लो 435, इपिएस 36को छ, नेटवर्थ 196को छ, नन पर्फर्मिङ लोन 4.68 छ, पिई रेसियो 40को छ, आरओई 18को छ। अब यसले हाम्रो के दर्शाउँछ भन्दा लघुवित्तमा चाहिँ राम्रै छ है। मिथिला लघुवित्त 22सम्म पुगेको छ, तर इन्भेस्टमेन्टको लागि पनि त्यति उचित चाहिँ मैले मान्दिनँ। कम्पनीको सेयर थोरै छ, तर त्योभन्दा लोमा आएको अहिलेको छिमेक लघुवित्त कतिमा छ? छिमेक लघुवित्त त एकदम थोरैमा छ जस्तो लाग्छ मलाई। छिमेक लघुवित्त 870निर छ। यसको इपिएस नै उस्तै उस्तै बराबर नै होला ल, त्यति धेरै फरक छैन। इपिएस 35 छ, त्यही भएर यो इपिएस 36 भएको 1500 हाल्नुहुन्छ कि इपिएस 35 भएको 700 870 हाल्नुहुन्छ, त्यो तपाईँको हातमा हुन्छ। तर यसको डिभिडेन्ड क्यापेसिटी चाहिँ छिमेकको राम्रो छ है, त्यो एमएलबिएसएल भन्दा। ल, आजको लागि यति नै।